नमस्कार। आज तपाईहरूलाई मैले भन्दै गइरहेको छु, मान्छे खुसी हुनको लागि ट्राभलहरू पनि हामीले गर्नु जरुरी छ। घरमै बसेर एकोहोरो आजभोलि एउटै कोठामा बसेर मात्रै सम्भव हुँदैन, तर विचार सोचबाट हामीहरू परिवर्तन गर्न सम्भव छ। अब खुसी समाज कसरी प्राप्त गर्न सकिन्छ भनेर साथी दर्शन जन्मिएको छ। साथी दर्शनले यो भन्दैन कि मलाई देऊ अनि त्यसपछि मैले तिमीलाई खुसी दिन्छु, मलाई भोट हाल अनि म नेता बन्छु, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु, त्यो भन्दैन। साथी दर्शन अन्तर्गत साथी सिद्धान्त जसले फलो गर्नुहुन्छ उहाँलाई सिधै खुसीको लागि त्यो वातावरण तयार गर्नुपर्छ। र अब मर्ने, मरेर शहीद हुने होइन, मरेर ए एकदम के के न गर्छु भन्ने होइन, बाँच्ने हो, जिउने हो, सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्ने क्रममा तपाईहरूको कुनै पनि एउटा यस्तो अवस्था हुन्छ कि त्यो अवस्थामा तपाईहरूले अब बाँचेर खुसी साथ जिन्दगी जिउने हो। हेर्नुहोस्, त्यो खुसी प्राप्त गर्नको लागि साथी दर्शनले के भन्छ भने तिनीहरूलाई वातावरण देऊ, ती वातावरण देऊ, अपर्च्युनिटी देऊ, उनीहरूलाई माग्ने वातावरण नबनाऊ, उनीहरूलाई जोगी नबनाऊ। यो त्यो हरेक चिजहरूमा हामीहरूले त्यो एउटा नयाँ प्रयोग गर्न सुरु गरिरहेका छौँ। प्रयोग अब सिधा डाइरेक्ट अहिले हालको लागि साथी दर्शनमा आबद्ध हुनुभएका अथवा केही व्यक्तिहरू भइरहनु भएको छ, त्यो दर्शनलाई मैले बुझाइरहेको छु साथी सोच अनुसार कसरी अगाडि बढ्ने तपाईँहरू भनेर। त्यो बारेमा मैले खुसी हरेक व्यक्तिले अर्को व्यक्तिलाई दुखित पार्नु भनेको तपाईँ अगाडि बढ्न नसक्नु हो र त्यो कुरा ध्यान दिनुहोस्। यो केही समय खुसी हुनुहोला, त्यो होइन। खुसी भनेको समग्र समाजको तपाईँको मृत्यु हुने बेला पनि तपाईँ आफ्नो आत्मा सफा बनेर आफ्नो एउटा मृत्युमा पनि खुसी भएर बाँच्न सकियोस्। यो अवधारणाले 11 जना व्यक्तिहरूलाई तपाईँलाई एउटा एक आपसमा भेटघाट गर्न सहज होस्, साथी सिद्धान्त अनुसार तपाईँको जिन्दगी परिवर्तन गर्न सफल होस्, तपाईँहरू पनि एक।